ल, आज हामी हिमालयन रिइन्स्योरेन्सको बारेमा कुरा गरौँ न त। यो कम्पनी बजारको एउटा ठूलै खेलाडी हो र पछिल्लो समय निकै चर्चामा पनि छ।
आज हामी के के कुरा गर्छौं भने सुरुमा बजारमा यसको पकड कस्तो छ भनेर हेर्छौं। त्यसपछि यसको राम्रो पक्ष र विचार गर्नुपर्ने पक्षहरू के के छन् त्यसमा गहिरिएर हेर्छौं अनि यसमा केही लुकेका जोखिमहरू छन् कि भनेर पनि खोतल्छौं, लाभांशको अवस्था कस्तो छ भनेर जाँच्छौं र अन्त्यमा एउटा समग्र निचोड निकाल्छौं। ठिक छ, सुरु गरिहालौं। सबैभन्दा पहिले यो कम्पनीको साइज कत्रो छ र बजारमा यसको प्रभाव कस्तो छ त्यो बुझौं। हेर्नुहोस् त, हिमालयन रिइन्स्योरेन्सको मार्केट क्याप साँच्चै नै ठूलो छ। यसले गर्दा यो फाइनेन्सियल सेक्टरमा एकदमै शक्तिशाली खेलाडी बनेको छ।
अनि यसको अहिलेको सेयर मूल्य हेर्दा बजारमा कतिको हलचल छ र लगानीकर्ताहरू कति इच्छुक छन् भन्ने कुरा छर्लङ्गै देखिन्छ। हो, यहीँनिर आउँछ आजको हाम्रो मुख्य प्रश्न। खासमा यो एचआरएलमा लगानी गर्नु भनेको सुनौलो अवसर हो कि एउटा जोखिम मोल्नु हो त? आउनुहोस्, यसैको विश्लेषण गरौँ।
ल, अब यसको राम्रो पक्ष हेरौँ है त। के कुराले चाहिँ एचएलआरप्रति मान्छेहरू यति धेरै आशावादी छन् त? यो स्टकले त छोटो समयमा एकदमै राम्रो प्रदर्शन गरेको छ। हेर्नुहोस् न, गएको एक महिनामा मात्रै 12% भन्दा बढीले बढेको छ। अनि यहाँ एउटा एकदमै चाखलाग्दो कुरा के छ भने यसको अहिलेको मूल्य यसको 120 दिनको औसत मूल्यभन्दा निकै माथि छ। यसले के देखाउँछ भने बजारमा यसको मोमेन्टम एकदमै बलियो छ। अनि यो गतिको पछाडि कम्पनीको दमदार प्रदर्शन पनि छ। दोस्रो क्वार्टरको अन्त्यसम्ममा यसको खुद नाफा निकै राम्रोसँग बढेको देखिन्छ। तर यो त कथाको एउटा पाटो मात्रै भयो। अब यसको फन्डामेन्टल्स हेर्ने हो भने अलि होसियार हुनुपर्ने देखिन्छ।
यो स्टकको भाउ अहिले निकै नै महँगो देखिन्छ। यसको प्राइस टु अर्निङ्स रेसियो अर्थात् पीई लगभग 80 छ भने price to book value PBV ratio 6 भन्दा माथि छ। यो भनेको निकै उच्च हो। यसको मतलब के हो भने 6.02को पीबीभी हुनु भनेको लगानीकर्ताहरूले कम्पनीको वास्तविक नेट एसेट भ्याल्युभन्दा 6 गुणा बढी तिर्न तयार छन्। यो भनेको नयाँ लगानीकर्ताहरूले निकै धेरै प्रिमियम तिरिरहेका छन्। ल, अब अझै भित्र पसेर हेरौँ है त, किनभने यसको ब्यालेन्स सिटमा नियालेर हेर्दा केही खतराको घन्टीहरू बजेको देखिन्छ। कम्पनीको इक्विटी लगानीको मूल्य घटेकाले उसले 55 करोड रुपियाँभन्दा बढीको अनरियलाइज्ड नोक्सान देखाएको छ। मतलब यो घाटा अहिलेसम्म कागजमा मात्रै छ।
र यहाँ अर्को एउटा चिन्ताको विषय छ। कम्पनीले बीमाबाट उठाउनुपर्ने पैसा, जसलाई इन्स्योरेन्स रिसिभेबल्स भनिन्छ, त्यो एउटै क्वार्टरमा दोब्बरभन्दा बढीले बढेको छ।
यति मात्र होइन, कम्पनीको कुल लगानी सम्पत्ति पनि घटेको छ।
अब यत्रो कुरा भइसकेपछि लाभांशको के होला त भन्ने प्रश्न आउँछ, होइन? आउनुहोस् हेरौँ यहाँ नियम कानूनको कस्तो भूमिका छ।
यहाँ कुरा के छ भने एचआरएलले कमाएको नाफाको 60% हिस्सा त कानून अनुसार नै अनिवार्य जगेडा कोषमा राख्नुपर्छ। यसले गर्दा सेयरधनीलाई बाँड्नको लागि पैसा स्वतः कम भइहाल्छ।
अब नाफा बाँड्नमा यस्तो प्रतिबन्ध लागेपछि यसको असर स्टकको प्रदर्शनमा पनि देखिन्छ। आय आर्जन गर्ने हिसाबले हेर्दा यसको एक वर्षीय प्रतिफल अहिले नेगेटिभमा छ।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हिमालयन रिइन्स्योरेन्सको एउटा पूरा चित्र हेरौँ न त।
भनेपछि एकातिर कम्पनीको वृद्धि र बजारको मोमेन्टम एकदमै राम्रो छ, तर अर्कोतिर यसको मूल्याङ्कन निकै महँगो छ। ब्यालेन्स सिटमा केही जोखिमहरू छन् अनि लाभांश पनि सीमित छ।
हो, यही कुराले लगानीकर्ताहरूलाई एउटा ठूलो दुविधामा पार्छ। के एचआरएलको यो बलियो अपरेसनल ग्रोथले यसको महँगो मूल्याङ्कन र भित्री जोखिमहरूलाई जस्टिफाई गर्न सक्छ त?
यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै गहिरो विश्लेषण र यहाँ देखाइएको जस्ता टुल्सहरूको लागि मेरो सेयर खाता युट्युब च्यानल सब्स्क्राइब गर्न र फेसबुक पेज फलो गर्न नबिर्सनुहोला।
अनि बजारको जानकारी सधैँ आफ्नो साथमा राख्नको लागि एन्ड्रोइड स्टोरबाट मेरो सेयर खाता एप पनि इन्स्टल गर्न सकिन्छ।